अहिले नेपालका चर्चित गायक रामकृष्ण ढकाल र निलम शाह बीचको सम्बन्ध विच्छेदको विषयलाई लिएर निकै नै टीका टिप्पणी र अड्कलबाजीहरू भइरहेका छन्। यस विषयलाई लिएर धेरै मानिसहरूले आफआफ्नो विचारधाराहरू राखिरहेका छन्। यसै क्रममा नेपालका चर्चित कलाकार दिपकराज गिरीले पनि आफ्नै किसिमले अप्रत्यक्ष रूपमा व्यङ्ग्यात्मक तरिकाले आफ्नो भनाइ सार्वजनिक गरेका छन् फेसबुक स्ट्याटस मार्फत। आज म लेख्दैछु सम्पूर्ण फेसबुके वाल्मीकिहरूमा प्रभातकालीन अभिवादन। उठ्नुस्, आउनुस्, आज फेरि मिलेर केही सृजना गरौँ। कसले कसलाई डिभोर्स दियो, किन दियो, कसले कसलाई किन त्याग्यो, त्यसरी त्याग्न पाइन्छ, यसको बारेमा केही मिलेर लेखौँ। कसको चरित्र खराब, यसो गरौँ श्रीमती खराब भनेर लेखौँ। होइन होइन, सबैको एउटै धारणा आउनुहुन्न। म चाहिँ लोग्ने स्वार्थी लेखिदिन्छु, तर मेरो चाहिँ अलि फरक मत छ है। दुवै खराब होइन, सम्पत्ति खराब हो। कसले कहाँ किन त्याग्यो, कसरी त्याग्यो। रामले सीता त्यागेको वृत्तान्त वाल्मीकिले लेखे, आउनुहोस् हामी पनि वाल्मीकि बनौँ। हरेक युगमा रामायण लेखिनुपर्छ। रामले सीता किन त्यागे, आउनुहोस् केही सृजना गरौँ, छताछुल्ल पारौँ। शुभ दिन। उनको यो लेखलाई सरसर्ती हेरेर सामान्य रूपमा बुझ्दा चाहिँ के बुझ्न सकिन्छ भने यस किसिमका विषयहरू घटनाहरूमा सामान्यतया हामीले कतिपयले श्रीमानलाई दोष दिन्छौँ भने कतिपयले श्रीमतीलाई दोष दिइरहेका हुन्छौँ। तर यहाँ दिपकराज गिरीले भने सम्पत्तिलाई मुख्य दोषीको रूपमा ठहर गरेको छ र समाजमा यस किसिमका घटनाहरू घटिरहन्छन्। यसमा चाहिँ हामीले त्यति चासो दिइरहन आवश्यक छैन। सत्ययुगमा पनि रामले सीतालाई किन त्याग्यो त भन्ने बारेमा पनि उसले यस सन्दर्भलाई ल्याएर पनि यो विषयमा जोडिएको देखिन्छ। यो लेखको अनुसार चाहिँ दिपकराज गिरीले अप्रत्यक्ष रूपमा व्यङ्ग्य गरेको देखिन्छ सम्बन्ध विच्छेद हुने दम्पतिहरूको लागि। र यस किसिमका घटनाक्रमहरू समाजमा भइरहने हुँदा हामीले यसलाई त्यति चासो दिइरहन आवश्यक छैन र आफआफ्नो काममा लागौँ भन्ने खालको आशय रहेको बुझिन्छ। दिपकराज गिरीको यो लेख तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो विचारधारणाहरू तलको कमेन्ट बक्समा लेखिदिनु हुन अनुरोध गर्न चाहन्छु।